दर्शकवृन्द नमस्कार। एबीसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लागेको 175 दिनपछि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। जबरा विरुद्ध सत्तारूढ गठबन्धनका काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले गत फागुन 1 गते महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएसँगै जबरा निलम्बनमा परेका छन्। जबरामाथि न्यायालयमा विचलन ल्याएको, जिम्मेवारी विपरीतको कार्य गरेर न्यायिक अधिकार हनन गरेको एवं न्याय छिटो छरितो निरूपण गर्नुपर्नेमा आफ्नो वा अन्य कसैको निहित स्वार्थ परिपूर्तिका लागि पदीय दुरुपयोग गरिएको लगायतका आरोपहरू छन्। त्यस्तै जबरामाथि न्यायालयभित्रै अतिशय विकृति, विसङ्गति तथा भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको तथा विकृति बढाउँदै लगेको आरोप समेत लगाइएको छ। यता प्रधान न्यायाधीश जबरा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, निष्पक्ष र जिम्मेवार न्यायालयको जगेर्ना गर्न असक्षम रहेको भन्दै 98 सांसदले हस्ताक्षर गरेर महाअभियोग दर्ता गराएका थिए। प्रधान न्यायाधीश जबरा विरुद्ध 21 आरोप लगाएर माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, काङ्ग्रेसकी तत्कालीन सचेतक पुष्पा भूषाल र एकीकृत समाजवादीका तत्कालीन प्रमुख सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक भई महाअभियोग दर्ता भएको थियो। तर महाअभियोग लामो समय सदनमा अघि बढ्न नसकेपछि महाअभियोगको गलत प्रयोग भएको वा राजनीतिक स्वार्थमा प्रयोग भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र कानुनका जानकारहरूले आलोचना गर्दै आएका थिए। जुन ढिला सुस्ती जबराको कार्यकाल सकिँदासम्म जारी रहने, अन्तत महाअभियोगकै औचित्य समाप्त हुने बाटोमा अघि बढेको उनीहरूको आरोप थियो। तर भूषाल उपसभामुख निर्वाचित भएपछि महाअभियोग चाँडै अघि बढ्ने अभिव्यक्ति दिँदै आएकी थिइन्, जसलाई प्रतिनिधि सभाको जारी बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोगमाथिको छलफल सुरु गराएपछि यो अभिव्यक्तिमा काहीँ साँचोपना थियो कि जस्तो भएको छ। त्यसो भए अब महाअभियोगको प्रक्रिया कसरी अघि बढ्छ त? पर्याप्त छलफल गर्ने समय नहुँदा किन महाअभियोग अगाडि बढाइयो? के यो जबरा चोख्याउने र रित पुर्याए जस्तो गर्ने एउटा उपाय मात्र हो? एमालेको विरोध चाहिँ किन? हिजो छलफल भन्दा पनि भएन भन्ने, आज छलफल गर्दा नि विरोध किन? महाअभियोगको पक्षमा कि विपक्षमा एमाले? यी र यस्तै प्रश्नको जवाफ आजको एबीसी चेकमा हामी खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ महाअभियोगको आगामी प्रक्रियाबाट। आजबाट छलफल सुरु भएको महाअभियोगमाथिको छलफल सकिएपछि सभामुखले प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाइसकेका छन्। आज प्रस्तावमाथि छलफल गरेपछि सभामुख सापकोटाले महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव राख्नु भएको थियो, राखेका थिए, सदनले जसलाई बहुमतले पास गरेको छ। अब सिफारिस समितिले कारबाही अगाडि बढाएपछि प्रधान न्यायाधीशलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्न मौका दिइनेछ। यो पहिलो प्रक्रिया हुनेछ। सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र आफै उपस्थित भई सफाई पेश नगरेमा महाअभियोग सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसद समक्ष पेश गर्नेछ। समितिले कारबाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनामा प्रतिनिधि सभामा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। सभामुखले तोकेको मितिमा समितिका सभापति वा कुनै पनि सदस्यले प्रतिवेदनलाई प्रतिनिधि सभामा पेश गर्नेछन्। त्यसपछि बैठकमा फेरि छलफल प्रारम्भ हुनेछ। प्रतिवेदनमाथि छलफल भइरहँदा कुनै सदस्यले संशोधन पेश गर्न वा पुनः छानबिन गर्न फेरि समितिमा फिर्ता पठाउने प्रस्ताव पेश गर्न सक्नेछन्। उक्त प्रस्ताव स्वीकृत भएमा प्रतिवेदन समितिमा फर्किनेछ र समितिले 7 दिनभित्र पुनः छानबिन गरी बैठकमा पेश गर्नेछ। अर्थात् समितिले संसदमा पेश गरिसकेपछि पनि त्यसको संशोधनका लागि फेरि प्रश्न उठेमा त्यो समितिमै जान सक्नेछ र त्यसका लागि 7 दिनको समय हुनेछ। पेश भएको प्रस्ताव वा संशोधनमाथि संक्षिप्त छलफलपछि सभामुखले सबै संशोधन निर्णयार्थ पेश गर्ने व्यवस्था छ। त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिस बैठकमा पेश गरिनेछ। महाअभियोग प्रस्तावमाथि सभाको निर्णय प्रतिनिधि सभा सदस्यको दस्तखत सहितको मत विभाजनबाट हुने व्यवस्था छ। अर्थात् पक्ष र विपक्षमा मत विभाजन हुनेछ। महाअभियोग सिफारिस समितिले पेश गरेको प्रतिवेदन प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्यको संख्याको 2/3 बहुमतले पारित भए मात्र प्रधान न्यायाधीश पदमुक्त हुनेछन्। अर्थात् त्यो प्रतिवेदनमा यो मत विभाजन हुँदा प्रतिवेदनको पक्षमा अथवा चाहिँ कारबाहीको पक्षमा चाहिँ बहुमत 2/3 बहुमत पुग्यो भने मात्रै हुनेछ। तर यो प्रक्रिया पुरा गर्नका लागि पर्याप्त समय नभएको भन्दै एमालेका सांसदहरूले यो रित पुर्याउन मात्र ल्याएको भन्दै आजबाट आलोचना सुरु गरेका छन्। पहिले किन छलफल नभएको भन्दै बारम्बार प्रश्न गर्नेहरूले नै अहिले बोली फेरेका छन्। अर्थात् हिजोको दिनमा छलफलमा लानुपर्छ, यसलाई टुङ्ग्याउनुपर्छ भनेर उनीहरूले जसरी जोड गरिरहेका थिए, आज छलफलमा गइसकेपछि यो चाहिँ रिट पुर्याउन मात्रै ल्याएको हो, यो कहीँ गएर अड्किन्छ भन्ने किसिमले फेरि उनीहरूले नै यो विरोधको स्वर अगाडि ल्याइरहेका छन्।
आज 5 महिनासम्म हामी यहाँ उठाइरह्यौँ सम्मान्य सभामुख महोदय, उठाएको उठाइ गऱ्यौँ। अब हाम्रो यो संसद हामीमाथि प्रश्न चिन्ह खडा भएको छ सम्मान्य सभामुख महोदय। के भनिएको छ भने सांसदहरू पदमै रहेर चुनाव लड्न पाइन्छ, निष्पक्ष हुन्छ? एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सम्मान्य सभामुख महोदय। अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ, समिति 3 महिना काम गर्ने समय नै छैन उसको। बढीमा 3 महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि या हामी प्रतिनिधि सभा नियमावलीको उपहास गर्दैछौँ कि या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामीले अभियोजन गरेका छौँ कि? न्याय दिँदाखेरि न्यायसम्म ढङ्गले न्याय दिनुपर्दछ, ढिलो गर्नु हुँदैन। ढिलो न्याय गर्नु भनेको न्याय नदिए जस्तै हो भन्ने छ। अब हामी के गर्छौँ सम्मान्य सभा महोदय? त्यसकारण हामीले यो महाअभियोग सम्बन्धी जुन यत्रो महिना गुजार्यौँ, यत्रो समय गुजार्यौँ, मेरो त विनम्रतापूर्वक आग्रह छ सम्मान्य सभा महोदय, सभामुखज्यूको पनि ध्यान आकर्षण हामीले गर्न सकेनौँ या सभामुखको पनि ध्यान पुगेन। हामीले समयभित्रै यो कार्य सम्पादन गर्ने गरी आउनुपर्ने थियो सम्मान्य सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन? त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ? यो त बडा प्रश्न चिन्ह खडा भयो सम्मान्य सभा महोदय, त्यस म सक्छु। त्यसकारण यो गम्भीर प्रश्न हामीसँग खडा भएर यस्तो किसिमको अपरिपक्वता संसदले बेहोर्नु पर्ने हुनु हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्थ्यो। तर आज हामीलाई झुन्ड्याएको झुन्ड्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याएँ भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठा हो भन्ने मलाई लागेको छ। सामान्य सभा महोदय, यस्तो काम कदापि नहोस् र नजिर पनि नबसोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकातिर यस्तो किसिमका गम्भीर प्रकृतिका बहसहरू गर्नको निम्ति 3 महिनाको समय छ, 3 महिना हामीसँग छैन। यसको प्रश्नको उत्तर अब कसले दिने?
पहिलेबाटै प्रधान न्यायाधीश जबरालाई मात्र नभई संवैधानिक इजलासका 5 जना न्यायाधीश विरुद्ध पनि महाअभियोग लगाउनु पर्ने भन्दै अर्को थापेको एमालेलाई यथाशक्य चाँडो महाअभियोग अघि बढाउनु पर्ने आफ्नै पूर्व माग अहिले आएर गलपासो बनेको हो कि जस्तो देखिन्छ। संसदको कार्यकाल सकिने बेलामा प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव अघि बढाउन बदनियतपूर्ण भएको जिकिर गरेका एमाले सांसदहरूले संसदमा सत्ता गठबन्धनले दर्ता गरेको महाअभियोगबारे 5 महिनापछि छलफल सुरु गरेपछि सत्ता गठबन्धनको नियतमाथि नै अहिले औँला उठाएका छन्। जबरालाई अभियोग लगाएर त्यसलाई बिना निष्कर्ष छाड्ने रणनीतिका साथ छानबिन समितिमा पठाउन लागि एमाले सांसदहरूको जिकिर छ। समितिमा पठाएर त्यहीँ रोक्न खोजेको आशंका जन्मिएको समेत उनीहरूले बताएका छन्।
यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको यो विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो।
यति गम्भीर विषय 5 महिनासम्म छलफल गरी किनारा लगाउनु पर्ने अवस्थामा त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्ता र सत्ता पक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदा हुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्ता पक्षलाई तथ्य र तर्कसहित सदन र सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु। यदि यो परमादेशी सरकारलाई अलिकति नैतिकता हुन्थ्यो भने आफैलाई जन्माउने माथि यस्तो तुक न तर्क न तथ्य बिनाको महाअभियोग प्रस्ताव दर्ता गराउँदैन थियो होला। सम्मान्य सभामुख महोदय, म अहिलेको सरकारलाई स्मरण गराउन चाहन्छु, योभन्दा पहिले पनि एउटा पितृसत्तात्मक सोच र चिन्तनले जकडिएको यो समाजलाई चिर्दै पहिलो महिला प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्कीलाई पनि अहिलेकै सरकारको नेतृत्वले पार्टीले बिना कसुर बिना कारण हतार हतार हचुवाका भरमा महाअभियोग प्रस्ताव दर्ता गराइयो। देशभरिबाट विरोध, चर्को आलोचना र नेकपा एमालेको सशक्त विरोधका कारण उक्त प्रस्ताव फिर्ता लिनु परेको इतिहास हामी सामु छ। त्यो घटना धेरै भएको छैन, धेरै समय बितेको पनि छैन। त्यही घटनाबाट पाठ सिक्नु पर्ने थियो, तर पाठ सिक्नु त परै जाओस्, फेरि आफ्नो राजनैतिक अभिष्ट पुरा गर्न फेरि अर्को प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि फेरि हठातमा महाअभियोग प्रस्ताव दर्ता गराइयो।
यता सत्तारूढ दलका सांसदहरूले भने महाअभियोग प्रस्तावको बचाउ गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले महाअभियोग समयमै अगाडि बढ्न नसक्नुमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै जिम्मेवार भएको आरोप लगाएको छ। यसमा मुख्य कारण संसदको 6 महिनासम्म अवरोध झेल्नु रहेको सांसद मीन विश्वकर्माले बताएका छन्। संसदको अवरोध खुलेपछि सदनको ध्यान बजेटमा केन्द्रित भएको उल्लेख गर्दै अनुकूल समयमा महाअभियोग अगाडि बढेको उनले दावी गरे। सिफारिस समिति बनेको छ, फेरि पनि सिफारिस समितिमा छलफल हुन्छ। काङ्ग्रेस सांसदहरूले एमालेलाई विगतमा सर्वोच्च अदालतमा आन्दोलन भइरहँदा सबै पक्ष एकै ठाउँमा रहेको पनि स्मरण गर्न आग्रह गरेका छन्। काङ्ग्रेसका अर्का सांसद प्रकाश रसाइली स्नेहीले एमाले महाअभियोगमाथि छलफल गर्न वातावरण बनाउन नदिन लागेको आरोप लगाएका छन्। काङ्ग्रेसकै सांसद रङ्गमती शाहीले जबरा विरुद्धको महाअभियोग तुरुन्तै पास गरिनुपर्ने बताएकी छन् भने माओवादी सांसद हरिबोल गजुरेलले त एमाले चोलेन्द्रलाई जोगाउन लागि परेको आरोप लगाएका छन्। सिधै बोल्दा जनताले बुझ्लान् भनेर जिब्रो चपाएर बोलिरहेको बताएका उनले आम जनताले चोलेन्द्रलाई छिटोभन्दा छिटो बिदा गरौँ भनिरहेको बताएका छन् र यसमा एमालेको पनि साथ छैन उनीहरूले बताइरहेका छन्। अर्थात् आज जसरी विरोध गरिरहेको एमाले छ, कहीँ कतै उसकै भूमिकाका कारण यो अल्झिरहेको र अहिले प्रक्रियामा जाँदा पनि विरोध गर्नु किन, कतै चोलेन्द्रलाई बचाउने यो दाउ त होइन, खेला त होइन भनेर आशंका गरेका छन् र यो महाअभियोग छलफलमा अगाडि बढेको जुन प्रक्रियाको कुरा छ त्यसलाई बचाउ गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका समग्र गतिविधिहरू र त्यसका परिणामहरू राष्ट्रले भोगेको छ, देखेको छ। आम जनता त्यसमा स्पष्ट छ। तर संसदभित्र भएका राजनीतिक दलहरू यस्तो विषयमा प्रष्ट रूपमा नआउने, जिब्रो चपाएर कुरा गर्ने, हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन। प्रक्रिया मिल्यो मिलेन, समय मिल्यो मिलेन भन्ने कुरो मुख्य हो कि गलत भएको हो कि होइन, महाअभियोग उपयुक्त थियो कि थिएन, त्यो कुरामा हाम्रो ध्यान जानु पर्यो। प्रधान न्यायाधीशको विषयमा धेरै कुरा आइसके, यहाँ यो व्याख्या गर्नु नै बेकार कि जनताले बुझिसकेको छ, आम मान्छेहरूलाई थाहा छ। तर अहिले सत्ता पक्ष प्रतिपक्ष सबै एक ठाउँमा आएर यसलाई छिटोभन्दा छिटो गरौँ भन्नेमा सहमति दिनुपर्ने ठाउँमा किन दुई तिहाई नभए त्यो पारित हुँदैन, प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि, ल तपाईँहरू अगाडि बढाउनुहोस्, हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ, यहाँ सोझै बोल्न गाह्रो छ, प्रतिपक्ष जोगाउन चाहिरहेको छ। किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि, व्यक्तिको छवि गिर्छ।
त्यसो भए के अब महाअभियोग पास हुन्छ भनेर दलले अगाडि बढाएका हुन् त, सत्तारूढ दलका सांसदहरूले अगाडि बढाएका हुन् अथवा चाहिँ प्रक्रियामा जाने यो वातावरण मिलेको हो त? यसो भन्दा पनि यहाँ प्रश्न छ, महाअभियोग पास गर्न एमालेको साथ अनिवार्य छ।
दुई तिहाई पुर्याउन नसक्ने र जबरा फेरि फर्कने डरले नै सत्तापक्ष अघि बढ्न नसकेको यसअघिबाटै आक्षेप लाग्दै आएको थियो। संसदको अङ्कगणित हेर्दा अहिले प्रतिनिधि सभामा 271 सांसद छन्, जसको दुई तिहाई 181 हुन्छ। प्रतिनिधि सभामा एमालेका 98, काङ्ग्रेसका 63 मध्ये 2 जना निलम्बित र 1 जना भर्खरै उपसभामुख भइन्। यसको मतलब काङ्ग्रेससँग 60 जना सांसद छन्। माओवादी केन्द्रका 49 जना छन् भने नेकपा एकीकृत समाजवादीसँग 23 सांसद छन्। यता जनता समाजवादी पार्टी नेपालका 19, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 13 छन्। राष्ट्रिय जनमोर्चा नेपाल, राप्रपा र नेमकिपाको नेपाल मजदुर किसान पार्टीको एक एक जना छन्। जसमध्ये सत्तामा रहेको दलसँगको सांसदको संख्या जम्मा 152 जना मात्र पुग्छ। अझै बाँकी 29 सांसदमा लोसपाले साथ दिएर 13 जना पुगेछ भने पनि अझै पनि यो दुई तिहाई पुग्दैन। फलत एमालेको विरोध यहाँ अर्थपूर्ण देखिन्छ। तर कानुनका जानकारहरू भने अहिलेको अवस्थामा महाअभियोग टुङ्गोमा पुग्ने सम्भावना कम रहेको उनीहरूको पनि भनाइ छ। संसदको मिति आगामी फागुनसम्म रहेकोले तथा निर्वाचन नलड्ने वर्तमान सांसदको कार्यावधि सो समयसम्म रहने हुनाले यसै भन्न सकिने अवस्था भने नरहेकोले उनीहरूले बताउँछन्। तर वारपार हुने अवस्थामा चाहिँ यो छैन, समितिमा पुगेर अड्किने उनीहरूको आशंका विश्लेषण छ। यहाँनिर कुरा बुझ्नुपर्ने के छ भने बहुमत दुई तिहाईको बहुमत पुग्न एमालेको साथ चाहिन्छ, तर यहाँनिर सत्ताका तर्फबाट एउटा के चाहिँ गेम खेलिएको छ भने यो संसद अब विघटन हुँदैन भन्ने खालको एउटा यो सङ्केत पनि हो। किनभने संसद विघटन भयो भने यो संसद अर्को खेप बोलाउँदा अथवा यो लगभग यो महाअभियोगको औचित्य सकिसक्छ, किनभने मङ्सिरमा त चोलेन्द्र आफै पनि स्वत अवकाशमा जाँदैछन्। त्यसो भयो भने उनीमाथिको यसको पाटै सकिन्छ, यो औचित्य सकिन्छ। अर्कातर्फ यदि यो संसद जारी रह्यो, फागुनसम्म रह्यो भने केही कानुनविदहरूका अनुसार यो फागुनसम्म यसको मिति रह्यो र बिचमा छलफल यो अघि बढिरह्यो महाअभियोगको भने सबैभन्दा बढी 165 सिटमै प्रत्यक्षतर्फ निर्वाचन लड्ने भनेको एमालेको हो। त्यसो भएपछि उनीहरूका सांसद जो अब पुनः निर्वाचन लड्दैछन् उनीहरू नै राजीनामा दिएर जाने भए। यसो हुँदा भागबन्डामा त एमाले, यता काङ्ग्रेसमा त सबैभन्दा थोरै सिट छ, उसलाई त 70-80 सिट पर्न सक्छ। भन्नुको मतलब आज टिकटका लागि राजीनामा दिने सांसदहरूको सङ्ख्या एमालेमा धेरै हुन्छ। त्यसो हुँदा सङ्ख्या सत्ता पक्षकै बढी हुन्छ र यो सङ्ख्या घटेर बहुमत पुगेर एमाले साथ नदिए पनि यो पास हुन सक्ने एउटा आधार त्यता पनि छ। यदि त्यसो भएन भने यो समितिमा गएर अड्किन्छ। अड्किसकेपछि के हुन्छ, यो छलफलका लागि त्यहाँ बसेको बसे हुन्छ, संसद विघटन हुन्छ र यो यत्तिकै थन्किन्छ, कम्तीमा एउटा प्रक्रियामा गयो भन्ने खालको अवस्था हुन्छ। तर कतिपय अवस्थामा जस्तो कतिपय देशहरूमा चाहिँ यो नयाँ संसदमा आएर पनि कुराकानी हुने अथवा चाहिँ स्वत अवकाश भए पनि महाअभियोगबारे छलफल हुने र त्यसले भोलिको दिनमा सेवा सुविधाका कुराहरू निर्धारण गर्ने भएकोले त्यसबारेमा अझ अगाडि छलफल गर्ने यो प्र्याक्टिस अथवा अभ्यास पनि रहेको कानुनका जानकारहरू बताउँछन्। तर अहिलेको अवस्था हेर्दा पास हुनलाई एमालेको साथ दिन पनि सक्छ, किनभने उसले नैतिकताका आधारमा अब भाग्ने ठाउँ नरहेको अवस्था पनि छ। यदि दिएन र यो संसद फागुनसम्म चल्यो भने उसका मान्छे एमालेका सांसदहरू बढी राजीनामा दिएर जाँदा यता सङ्ख्या घटेर सत्ता पक्षले बहुमत पुर्याएर यो पास गर्न पनि सक्छ। यी यावत सम्भावनाहरूको खेलमा अहिले खेलिरहेको छ। यद्यपि यो समयको पाबन्दीको जुन कारण छ यसले गर्दा पास भएर यो वार पारको स्थितिमा पुग्ला भन्न सक्ने अवस्था भने नरहेकोमै अलिक बढी मानिसहरू कन्भिन्स भइरहेका छन्। कानुनका जानकारहरू पनि त्यसै भन्छन्।
तर मलाई के लाग्छ भने यो विषयमा यो पार्लियामेन्टमा भोटिङ हुन्छ भन्ने मैले चाहिँ आकलन गरेको छैन। मेरो आकलन चाहिँ के छ भने अब 3 महिनाको समय यसै छ। 3 महिनाको समय हुँदाखेरि कार्तिकको लास्टसम्म भइसक्छ होइन, एउटा विषयगत छलफलको विषयलाई। अनि त्यस पछाडि समय तोक्दाखेरि चाहिँ चोलेन्द्र शमशेरको कार्यावधि सकिसक्छ। अब बाहिर चाहिँ के गर्ने गरेको छ भने उनको समयावधि सकिसकेपछि नै भोटिङ गर्छन् होइन, किनभने उसले पाउने सेवा सुविधाको सम्मानको कुरा त तपाईँको चाहिँ महाअभियोग पारित भयो भने त उनको कार्य समयावधि सकिए पनि महाअभियोग पारित भयो भने त त्यो त खोसिन्छ नि त होइन। त्यो पनि एउटा तपाईँको चाहिँ विकल्प, त्यो गर्नुपर्ने दायित्व चाहिँ छ। तर मलाई चाहिँ के लाग्छ भने यसको छलफल गर्दा गर्दै यिनको चाहिँ समयावधि समाप्त हुन्छ भन्ने लाग्छ। चोलेन्द्र शमशेरमाथि लागेका तत्त आरोपहरू, ती आरोपहरूको चाहिँ तपाईँको दलहरूले होइन भनेर पुष्ट्याइ गर्न नसकेपछि भनेको तपाईँको त्यो के अरे मुद्दा पार्लियामेन्ट रजिस्टर हुने मुद्दा फैसला भन्ने हाम्रो विषय होइन। एउटा मुद्दा फैसलाको हामी लिँदैनौँ, हामी होल क्यारेक्टरको कुरा लिन्छौँ र होल गतिविधिको र होल असक्षमताको कुरा मात्रै गर्ने हो। त्यस कारणले गर्दा ती कुरामा उहाँमाथि महाअभियोग लाग्नुपर्ने र महाअभियोग उहाँका विरुद्धमा पारित हुनुपर्ने कन्डिसन चाहिँ हो, किनभने न्यायालयको प्रमुख भनेको व्यक्ति तपाईँको चाहिँ भगवानको रूपमा प्रस्तुत हुने हो। उहाँका गतिविधि चाहिँ तपाईँको के थियो भने एकदमै बिचौलियाको रूपमा उहाँ प्रस्तुत हुनुभयो। छलफल भएर उहाँका विरुद्धको महाअभियोग पारित हुनुपर्छ, त्यो मेरो मान्यता हो होइन। मेरो मान्यता भनेको त धेरै पब्लिकको मान्यता हुन्छ होइन, तर राजनीतिक अभिष्टभन्दा बाहेकको मान्यता हो कि राजनीतिक अभिष्टमा त जेन्युन हुनसक्छ। तर चाहिँ मैले यसो हेर्दाखेरि मलाई के लाग्छ भने टाइम अफ पिरियडका कुराले 3 महिना यसै जाँदा कार्तिकको लास्ट त भइसक्छ। अब कार्तिकको लास्ट हुन्छ, तपाईँको मङ्सिरमा उहाँको त कार्यावधि सकिँदैछ भनेदेखि त्यो हिसाबले यो भोटिङ, किनभने मङ्सिरमा तपाईँको त चुनाव छ होइन, संसद पनि अब संसद चाहिँ के हुने भन्ने कुरोको उ छैन। 5 वर्ष हुँदा फागुनसम्म संसद हुन्छ, संसद भङ्ग गर्ने भन्ने विषय पनि संविधानमा छैन, भङ्ग गर्ने ठाउँ त छैन नि त। अब जसले तपाईँको उम्मेदवारी दिएनन् ती सांसद रहिरहने भए है। मङ्सिरमा चुनाव हुने बित्तिकै तपाईँको सांसदहरू त तुरुन्तै सांसद त हुँदैनन्। अघिल्लो पटक त माघ फागुनमा गठन गरिरहेको छ, त्यसको गठन प्रक्रिया छ, समावेशी चाहिँ बनाउनु पर्ने छ, समानुपातिक बनाउनु पर्ने छ होइन, तपाईँको चाहिँ जेन्डर बेस बनाउनु पर्ने छ। ती सबै बनाएर दुईवटा संसद गठन नभइकन संसद त हुँदैन। त्यो नहुने भइसकेपछि त यही संसदमा चाहिँ उहाँहरूको त्यो निर्वाचनका बेलामा फेरि यसको चाहिँ के छलफल भएर त्यहाँ उहाँ भोटिङ होला भन्ने मलाई अहिले चाहिँ लाग्दैन होइन, त्यो कन्डिसन चाहिँ मलाई लागेको छैन। र भइहाल्यो भने पनि तपाईँको अन्तिम आवरमा होला। अब त्यतिखेरको संसदको स्ट्रक्चर के हुन्छ भनेर आज चाहिँ भन्न सकिन्न, फेरि को जान्छन् को बस्छन् भन्ने त थाहा छैन नि त्यो। हुन तर छलफलमा नजाँदाखेरि चाहिँ पार्लियामेन्टले यसलाई होल्ड गरेर राख्यो होइन, पार्लियामेन्टले यसलाई अनिर्णयको बन्दी बनायो, त्यस कारण चाहिँ निर्णयको प्रक्रियामा जान पर्थ्यो भन्ने खालको एउटा लाइनलाई चाहिँ त्यसले फेसेप चाहिँ गर्ने भयो। एउटा चाहिँ के हुने हो भने कम्तीमा पनि फेरि योभन्दा अर्को पटक यस्तै इस्यु आयो भने निर्णयको प्रक्रियामा जाने कुरालाई योभन्दा एक स्टेप थपियो भने त अन्तिम हुने भयो नि त। त्यस कारणले गर्दाखेरि अनिर्णयको बन्दी बनाएर राख्नुभन्दा विषयलाई उजागर गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि बढाउन चाहिँ त्यो चाहिँ सहज हुने देखियो।
हुन त प्रधान न्यायाधीश भएर आफै निरीह बनेका जबरामाथिको महाअभियोग यथाशीघ्र अघि बढाउन नेपाल बार एसोसिएसनले पनि माग गरेकै हो। तर डर त्यही हो, जबराको फिर्ती। उनी घाइते बाघका रूपमा फर्किए। अहिले अदालतमा मुद्दा विचाराधीन रहेका सत्ता घटक दलका नेतृत्वको हालत के होला भन्ने विश्लेषण पनि सुरु भएको छ। यसको मतलब छलफल नै अघि बढेको भन्ने कलङ्कबाट पनि यो कलङ्क पनि हट्ने र समय अभावमा समितिमै अड्किने र अन्तत जबरा स्वत अवकाशमा जाने अवस्था सिर्जना गर्ने नै हो भन्ने देखिन्छ। अर्थात् यो अहिलेको कदम त्यसका लागि उपयुक्त हो भन्ने देखिन्छ र त्यतैतर्फको यात्रा हो भन्ने देखिन्छ। तर जबराले सफाइ पाए पनि उनलाई भने त्यति सहज चाहिँ देखिँदैन। महाअभियोग अघि नै जबरा विरुद्ध विरोध प्रदर्शन स्वरूप प्रवेशै निषेध गर्ने र बेन्च नै बहिष्कार गर्ने लगायतका कार्यहरू भएका थिए। फलत त्यही अवरोध र त्यही चुनौतीपूर्ण अवस्थामा उनी यसै सफाइ पाए भने पनि कसरी अदालत फर्केलान् भन्ने प्रश्न पनि एकातर्फ छ। जसले एक दिन मात्र भए पनि सर्वोच्च अदालत फर्कने जबराको इच्छा सम्भव होला त भन्ने प्रश्नलाई चासोका साथ हेरिएको छ, जसमा उनी सफाइ पाएर संविधान त फर्किन सक्ने अवस्था रहे पनि त्यति सहज छैन भन्दा उनको लगभग अदालत फिर्तीको यो सपना अलिक त्यति सहज छैन कि भनेर चाहिँ हामीले निष्कर्ष निकाल्न सक्छौँ। जुन एमाले अथवा चाहिँ प्रतिपक्षी दलले भनिरहेको थियो यो केवल रिट पुर्याउन ल्याएको हो कि भन्ने खालको जुन आशंका छ त्यसलाई अलि नै बल पुगिरहेको छ। यति भन्दै गर्दा छलफलमै अगाडि नबढाउनु भन्दा छलफलमा अगाडि बढाएर एउटा प्रक्रियामा पुर्याउनु भनेको चाहिँ यसलाई फेरि सकारात्मक रूपमै हामीले हेर्न सक्छौँ। अवस्था एबिसी चेकको यो आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।